दाजुभाइ, भाउजू, बुहारी, छोरी, नाति नातिना जो जो हुनुहुन्छ सबैमा म हार्दिक नमन गर्दछु। म जीवन अधिकारी, कतिले चिन्नु भएको छ कतिले चिन्नु भएको छैन होला। शालिग्राम अधिकारी मेरो बुवाको नाम हो, सावित्रा मेरी आमाको नाम हो। म उहाँको साइलो छोरो हुँ। यो एउटा पुस्तक हामीले भन्दा पनि यो यसको थालनी गर्नुभएको आदरणीय ईश्वरी प्रसाद अधिकारी काकाले हो। एउटा नेपाली कागजको टुक्रामा सामान्यतया वर्ष दिनमा पूजा गर्दाखेरि निकाल्ने गरी बेरेर बाँसको ढुङ्ग्रामा खोइलोको बिर्को लगाएर राखेका सामग्री, अत्यन्त फाटेका जीर्ण शीर्ण सामग्रीबाट उहाँले यो हाम्रो कुलदेवताको पूजा विधि जुन छ त्यसलाई चाहिँ सङ्कलन गर्नुभयो, पहिले टाइप गर्नुभयो, त्यसपछि आफ्नो किसिमले कोठाहरू बनाएर त्यो कम्प्युटरको प्रयोग गरेर एउटा प्रति निकाल्नुभयो। त्यसको एउटा प्रति हामीले यसको अगाडिपट्टिको भित्रपट्टि, कभरको भित्रपट्टि त्यो पनि राखेका छौँ फोटो खिचेर। यो एउटा पहिलो प्रयास हो। हामीले 2-3 वर्ष मेहनत गऱ्यौँ। कतिपय कुराहरू छुटेका छन्, कतिपय कुराहरू हामीले थपेका छौँ र पनि यो सम्पूर्ण रूपमा पुरा भयो भन्ने अवस्था छैन। त्यसकारणले यसको अहिले 300 प्रति मात्र छापिएको छ। र यो पुस्तक छाप्नको लागि जुन लेख्ने र सङ्कलन गर्ने महत्त्वपूर्ण दायित्व, त्यो आधारभूत जुन कुरा थियो त्यो चाहिँ सम्पन्न गर्नुभएकोमा यति बेला यो कुलपूजाको अवसरमा म आदरणीय काकाप्रति हार्दिक आभार व्यक्त गर्दछु, श्रद्धा सुमन अर्पण गर्दछु, एकदम माला अर्पण गर्दछु। अनि त्यसपछि शब्दको माला, शब्द सुमन उहाँका प्रति अर्पण गर्दछु र उहाँको सुस्वास्थ्य दीर्घायुष्य रहोस् भन्ने कुरा कुलदेवतासँग प्रार्थना पनि गर्दछु। र यो पुस्तकको भाषाको अलिकति सम्पादन सम्बन्धी काममा मैले केही काम गरेको छु। म भन्दाखेरि मलाई साह्रै अप्ठ्यारो लाग्छ, किनभने मबाट जहिले पनि अहङ्कारको अभिव्यक्ति हुन्छ कि भनेर मलाई साह्रै डर लाग्छ। मैले त्यो अहङ्कारको अभिव्यक्तिलाई पर राखेर खालि एउटा निमित्तकर्ता बनेको सन्दर्भमा मात्रै मैले मेरो नाम लिएको हुँ। भाषिक सम्पादनको काम अलिकति मैले गरेको छु। वेदका मन्त्रहरूको सम्पादनमा त्यहाँ सामवेदको PhD गरेका डाक्टर हुनुहुन्छ अधिकारी बन्धु एकजना, श्रीराम अधिकारी भन्ने, उहाँले मेहनत गर्नुभएको छ। र सँगसँगै अरू थप व्यवस्थापनको, विषय व्यवस्थापनको सन्दर्भमा त्यहाँ वेद विषयको उपप्राध्यापक हुनुहुन्छ सुदर्शन पराजुली भन्ने, उहाँको पनि सहयोग हामीले लिएका छौँ। त यो अवस्थामा पुस्तक आउनको लागि धेरै व्यक्तिहरूको योगदान भएको छ। यो बेलामा म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु। र आज यहाँ हामीले हाम्रो ओखलेपानीभित्रको अधिकारी वंशका सबैभन्दा वयोवृद्ध आदरणीय 83 वर्षीय हाम्रा, हामी जिबा जिबा भन्छौँ, हजुरबुवा नाता पर्नुहुने,
83 वर्षीय।
सालले त 84 थयो।
नाम त बुद्धिसागर, म त बुद्धि विलास भन्न लागिरहेको, बुद्धिसागर अधिकारी हाम्रो जिबा हुनुहुन्छ। उहाँको हातबाट, करकमलबाट यो पुस्तकको चाहिँ हामी लोकार्पण गर्दैछौँ, देखाउँदैछौँ, विमोचन गर्दैछौँ। र यसका लागि सँगसँगै दाजु हुनुहुन्छ हाम्रो, आदरणीय दाजु दामोदर अधिकारीज्यू, उहाँले पनि यो पुस्तक हातमा लिएर विमोचन गर्नुहुनेछ, देखाउनुहुनेछ। सङ्कलन गर्ने हाम्रो काका हुनुहुन्छ, उहाँले पनि यो पुस्तक लिएर अगाडि बढाउनुहुनेछ। अब यहाँ दमौलीबाट एकजना आमा आउनुभएको छ, चितवनबाट, उहाँलाई पनि हामी अगाडि बोलाउँ र महिलाको प्रतिनिधित्व पनि गरौँ।
चितवनबाट।
आमा एक यता आउनुहोस् एकछिन, आउनु, यता आउनु। यता, यतापट्टि आउनु, यहाँनिर उभिनु।
भाउजू पुरा पढ्न सक्नुहुन्छ।
ल यहाँनिरबाट यतापट्टि फर्किनु त आमा, यतापट्टि फर्किनु, यता फर्किनु त, यतापट्टि।
किन?
यता यता मिटर फर्किनु, यता यता।
हो ल, यहाँ यहाँनिर ल
अलि यता।
अहिले बहिरिएन
उभिने, उभिने एकछिन, उभिने नै, उभिने। अब म एउटा पुस्तक दिन्छु यसलाई, अरू पनि पुस्तक ल्याउ त बाबु दुईवटा।
यता यता देखाउनु होला।
यो दुईवटा कसो गर्ने भने यो एउटा यसरी हातमा लिनुहोस्, अनि त्यसपछि यसलाई यसरी अर्को हातमा यसरी टक्क जोडेर दुईवटा देखिने बनाउनु है त। हजुरले पनि दुईवटा लिनु पऱ्यो, अरू दुईवटा ल्याउ त नानी, चारवटा। काका यसरी लिनुहोस्, आमालाई एउटा मात्रै दिउँ के अरे?
होइन, त्यहाँ आउँछ।
त्यहाँ छ छ छ छ
ले बाबु यता।
यो पुस्तक यसरी एउटा हातमा लिने, एउटा यतापट्टिबाट लिने र देखाउने, अरूलाई देखाउने। ल, यो पुस्तक
एकातिर पर्दो रहेछ।
उल्टो पाल्टो भयो बाबु।
उल्टो बाटो नै हो, गरेकै
होइन, त्यही हो, त्यही हो।
गरेकै हो। अलि अलि यसो तल राख्नु, अनुहार देखिने गर्नु पर्यो है। ल, यो पुस्तक अब आजदेखि लोकार्पण भएको छ। श्री कुलदेवता पद्धति पूजन पद्धति हामी ओखलेपानीमा बस्ने कश्यप अधिकारी, कश्यप गोत्रीय अधिकारी बन्धुहरू जति छन् उहाँहरूको परम्परागत हिसाबले जुन पूजा पद्धति चलिरहेको थियो त्यसलाई सुव्यवस्थित रूपमा जे जति अंश हामीले प्राप्त गर्न सक्यौँ त्यसलाई जोडेर हामीले यो पुस्तक चाहिँ निकालेका छौँ। यसको लोकार्पण भएको छ। अब यो सार्वजनिक भएको छ, हामी सबैको सम्पत्ति बनेको छ। यसको लागि सबैलाई जो जो सहभागी हुनुभयो, कुलदेवताले यो अवसर जुन जुराउनु भयो त्यसको लागि म फेरि पनि कुलदेवताका प्रति कृतज्ञता अर्पण गर्छु, आभार व्यक्त गर्दछु। र यो पुस्तक यो रूपमा आउनलाई जस जसले जहाँ जहाँबाट जसरी भूमिका निर्वाह गर्नुभयो त्यसको लागि पुनः कृतज्ञता व्यक्त गर्दछु। र यो समारोह यति बेला अनौपचारिक रूपमा सम्पन्न भएको पनि घोषणा म गर्दछु। अब यसमा काकाले केही भन्न चाहनुभयो भने उहाँलाई चाहिँ अवसर दिनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँनिर मलाई एउटा वाक्य बोल्न मन लागेको छ, कति औचित्यपूर्ण हुन्छ कति हुँदैन त्यो म जान्दिनँ। त व्यवहारिक हिसाबले हेर्दाखेरि हाम्रा अनेक किसिमका समस्याहरू हुन सक्छन्, अप्ठ्याराहरू हुन सक्छन्, एक आपसमा चित्त नबुझेका कुराहरू पनि हुन सक्छन्। तर ती सबै कुराहरूलाई पन्छाएर यो भनेको के हो भने जसरी हामी विजयादशमीमा सारा मनमुटावहरूलाई चाहिँ पन्छाएर हामी के गर्छौँ, बडा आदरणीय व्यक्तिहरूको आशीर्वाद लिन्छौँ। त्यसै गरेर आज यो कुलदेवता पूजा गर्ने विशेष पावन अवसरमा हाम्रो लागि त एउटा महोत्सव हो। यो महोत्सवको अवसरमा हामी के एउटा सङ्कल्प गरौँ भने हामी हाम्रा दाजुभाइ बन्धु बान्धव दिदी बहिनी यताउता जेसुकै जस्तोसुकै किसिमको मनमुटाव भए पनि बन्धुहरूका विरुद्धमा, बन्धुहरूका विपरीत गएर हामी कुनै पनि वाक्य बोल्ने छैनौँ, त्यस्ता खालका शब्दहरू हामी प्रयोग गर्ने छैनौँ जसले गर्दाखेरि अर्काको चित्त दुख्न जाओस्। त्यस्तो खालको कुरा चाहिँ हामी सकेसम्म नगरौँ भनेर आज सङ्कल्प गरौँ भन्ने मैले यो प्रस्ताव राख्न मन लागेको छ। यदि सबैलाई उचित लाग्छ भने त्यो अनुसारको सङ्कल्प गरौँ र संयमित बनौँ, सहिष्णु बनौँ। र सबैभन्दा अप्ठ्यारो कुरा के रहेछ भन्दाखेरि मैले यो 28-30 वर्षको विश्वविद्यालयीय शिक्षणमा अनुभव गरेको कुरा के हो भने सरल हुनु, सादा हुनु र सानो हुनु, तिनवटा सरल, सादा र सानो हुनु चाहिँ सबभन्दा कठिन कुरा रहेछ। त्यो कठिनभन्दा कठिनको लागि हामी तपस्या गर्न पनि सकौँ र हाम्रा बन्धुहरूका बिचमा अत्यन्त हार्दिकतापूर्ण, सौहार्दपूर्ण वातावरण बनोस्, सम्बन्ध रहोस्, म यो प्रार्थना गर्दछु। र अब अगाडि काका।
सबै बन्धु बान्धवमा मेरो हार्दिक नमस्कार, शुभाशिष।
पछाडि
धेरै हुन्छ।
काकाले एउटा यो काम गरिदिनु पर्यो। हाम्रा आज पुस्तक विमोचन गर्ने विशेष, अब यो पुस्तक भयो राखिदिनु भयो हुन्छ, विशेष आभार व्यक्त गर्दछु उहाँप्रति। अलि साइडमा यसो गरेर लगायो भने फोटो आउन सक्छ। उहाँलाई हामी सम्मान गर्दछौँ। यो चाहिँ पत्र जुन छ आदरणीय दाजु तोयनाथ अधिकारीबाट प्राप्त भएको छ, उहाँलाई पनि विशेष धन्यवाद। अब बस्दा हुन्छ, गाह्रो भइसक्यो होला उभिँदा। अब यो चाहिँ यस्तै यस ठाउँ छ, त्यहीँ बसेर काकाका केही वचनहरू सुनौँ हामी।
सन्दर्भ चाहिँ नि अहिले भइसक्यो, त्यसैले म धेरै लामो कुरो गरेर अब यसलाई लम्ब्याउन चाहन्न, किनभने हाम्रो अर्को पूजा गर्ने सन्दर्भ छँदैछ। अहिले बाबुले भनिसके एउटा सानो जीर्ण शीर्ण कागजबाट त्यसैलाई चाहिँ नि हेरेर त्यसैलाई सारेर अनि खोज्दै जाँदाखेरि अहिले यो रूपमा हामीले निकाल्न पुगेका छौँ। यसले म यो कुरो हाम्रो विश्वनाथलाई पनि सम्झन्छु। विश्वनाथले के कुरो गरे भने हामी एउटै बन्धुहरू कोही माडीमा छौँ, कोही यहाँ ओख्लेपानी धगुवामा छौँ र कोही चाहिँ देवघाटमा, तिन ठाउँमा पूजा गर्छौँ। तिन ठाउँमा पूजा गरेको त पृथक पृथक पो देखेँ मैले त, हामी एउटैमा किन यस्तो पृथकता आयो भनेर तिनले भनेको कुरोले चाहिँ मलाई छोयो। र यसरी यसलाई सबै भर्सक सबै ठाउँमा समेटौँ भनेर हाम्रा अधिकारी बन्धुहरूसँग टाढा टाढा पनि सम्पर्क गरेको गाह्रो रहेछ यो कुरो। यति चाँडै चाहिँ सम्भव हुन सक्ने जस्तो लागेन, किनभने कसै कहाँ केही छ, कसै कहाँ मौखिक मात्रै कुरो छ, कसै कहाँ हामी यसो यसो गर्छौँ मात्रै भन्ने छ, त्यो गाह्रो भयो। त्यसैले जे जति हामीले अनुसन्धान गरेर यो रूपमा दिन सक्यौँ, यही अन्तिम होइन, अध्येताहरूले यसलाई अध्ययन गरेर अरू थप निकाल्न सक्छन्। पुरा मेची महाकालीमा रहेका अधिकारी बन्धुहरूको नै खोजी गरेर गर्दाखेरि यसमा पनि यसले पनि एउटा सन्दर्भ दिन सक्छ भन्ने मलाई विश्वास लाग्छ। यसमा विभिन्न खण्डहरू पनि हामीले दिएका छौँ। हामी त्यहाँ पूजा गर्ने गर्थ्यौँ, त्यहाँ पूजा गर्दाखेरिको यो क्षेत्रपाल पूजा हो, त्यसको पनि विधि हाम्रो खासै नभइकन मौखिक रूपमा जे जसरी गर्दै आएको थियौँ, त्यसमा पनि थोरै होस् भनेर परिशिष्टको रूपमा त्यो पनि यहाँ समावेश छ। र यहाँ लेखकीय गन्थनको रूपमा मेरा कुराहरू यहीँ छन्। अब त्यो सबै किताब आएपछि यहाँहरूले हेरेर थाहा पाउनुहुनेछ र म लामो कुरा गर्न अहिले चाहन्न पनि, र हाम्रो अरू कार्यक्रम आउँछ हुनाले अब मैले ज्येष्ठ हाम्रो कुलका अहिले यहाँ उहाँबाट नै यो विमोचन गर्न पाएँ, यसको लागि उहाँप्रति विशेष धन्यवाद दिन्छु। र मेरो सहयात्री भन्नु पर्यो भतिजलाई पनि म विशेष धन्यवाद दिन्छु। भाउजूलाई पनि यहाँ पाएँ, म बहुत खुसी छु। हवस्, नमस्कार।